यो मेटेरियल्सहरू जुन युज भएछ हाम्रो नेपाल सरकारले पहिला अलिकति अनुगमन नगरिदिएको हुनाले र अलिकति चाहिँ सिस्टमहरू चाहिँ डेभलप नगरिदिएको हुनाले, एउटा मापदण्ड तयार नगरिदिएको हुनाले अनि हामी यहाँ बस्ने अहिले 160 चाहिँ परिवारहरू छौँ, त्यो चाहिँ विस्थापित हुने अवस्था पनि त्यो कारण हो।
यिनी हुन् काठमाडौँ धाप्सीको पार्क भ्यू होराइजन अपार्टमेन्टको मकालु ग्राउन्ड फ्लोरमा बस्दै आइरहेका राजेन्द्र खनाल। वैशाख 12 र त्यसपछि आएको भूकम्पले बस्नै नमिल्ने गरी अपार्टमेन्ट चर्किएपछि 2 वर्षदेखि यहाँ बस्दै आएका खनाल सुरक्षित स्थानमा सर्दैछन्। यिनी मात्र होइन, भूकम्पले बस्नै नमिल्ने गरी भत्किएपछि अपार्टमेन्टमा बस्दै आइरहेका अन्य मानिस पनि धमाधम अपार्टमेन्टको बसाई छोट्याउन थालेका छन्।
भर्याङहरू सबै खतम, पिल्लरहरू सबै खतम, अब यहाँ बस्ने अवस्था छैन, त्यो भएर अब सर्न लागे।
वैशाख 12 र त्यसपछि पटक पटक आएको भूकम्पको कारण अग्ला अग्ला अपार्टमेन्टहरूमा सबैभन्दा धेरै क्षति भएको छ। अपार्टमेन्टहरूमा भएको क्षतिको बारेमा हामीले यहाँहरूलाई जस्ताको तस्तै देखाउँदैछौँ। नेपालको सबैभन्दा महँगो apartment park view horizon apartment 18 तलाको छ। अग्लो र महँगो यो अपार्टमेन्टमा नै बढी क्षति पुगेको छ। यो अपार्टमेन्टमा सरकारले रातो स्टिकर टाँसिदिएको छ। अहिले यो अपार्टमेन्टमा बसेका मानिसहरू धमाधम अन्यत्र सर्न थालेका छन्। यो अपार्टमेन्टकै जस्तो हालत छ राजधानीको कुलेश्वरमा रहेको ओरिएन्टल कोलोनीको। यहाँबाट पनि मानिसहरू धमाधम अन्यत्र सर्न थालेका छन्। काठमाडौँ उपत्यकामा रहेका 70वटा अपार्टमेन्टहरूमध्ये अधिकांशको हालत यस्तै छ।
This shows the very poor quality of construction. तपाईँ यहाँ आएर हेऱ्यो भने अब यहाँको मानिस कसरी बस्ने?
कुनै समय थियो जब ठूला अपार्टमेन्ट बन्न थाले, त्यति बेला यसले सहरको रौनक बढाएको थियो। तर वैशाख 12 गतेको भूकम्प र यसपछि लगातार आएको पराकम्पले आकाश छुने गरी ठडाइएका यिनै महल चर्किएर बस्नै नहुने भए। अपार्टमेन्टमा बसेका मानिसहरू मात्र अहिले त्रसित छैनन्, अपार्टमेन्टको वरिपरि बसोबास गरिरहेका मानिसहरूको समेत यी चर्किएका अग्ला अपार्टमेन्टले निन्द्रा नै गायब बनाइदिएको छ। अपार्टमेन्ट छेउका मानिसको अहिले न दिनमा भोक न रातमा निन्द्रा नै छ।
तिनवटा घर प्लस यो घर प्लस तल्लो साइडमा जम्मा 165वटा घरहरू छ। यो 165वटा घरहरूको मान्छेहरू सबै पालमा बस्यौँ एक महिना जति। अहिले त बाध्य भएर कसैले कोठा खोजेर बस्न गयो, कोही घरैमा फर्किरहेछ होइन। तर हामी यो तीन घर चाहिँ अहिलेसम्म बस्न सकेको छैनौँ, किनभने यो कुन बेला यो चाहिँ यतातिर यो डिब्रिजहरू आउँछ नि होइन, खस्छ के के हुन्छ भनेर डरले हामी बस्न सकेको छैनौँ।
क्षतिग्रस्त अपार्टमेन्ट आसपासमा बस्दै आएका मानिसले हेर्दै डरलाग्दा त्यस्ता संरचना भत्काइदिन सरकारसँग माग गरिरहेका छन्, तर अहिलेसम्म यसको सुनवाई भएको छैन। यता जीवनभरको कमाइबाट आधुनिक जीवनशैली अपनाउँदै अपार्टमेन्टमा बस्न पुगेका मानिसहरू पिङ हल्लने अग्लो घरभन्दा झुप्रोमा नै बस्नु ठिक भन्न थालेका छन्।
सकेसम्म अब सानो सानो घर पाए राम्रो हुन्थ्यो भन्ने लाग्छ। सानो घर बनाउँदा आफूले बनाउँदा पनि सानो घर बनाएर बस्नु पाए हुन्थ्यो।
अग्ला घरमा जाने रहर अब सक्यो।
त्यसो त अग्लो भवन नै बनाउन हुन्न भन्ने होइन, तर त्यस्ता संरचना बलियो र भरपर्दो भने हुनैपर्छ। प्रतिस्पर्धाको होडमा अग्ला अग्ला भवनहरू बनाउनु भन्दा पनि यसको गुणस्तरमा ध्यान दिएर ससाना तर बलिया घर बनाउनेतर्फ तपाईँ हामी सबैले ध्यान दिनु जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।